आदरणीय श्रोताहरू, हामीले संक्षिप्त गरुड पुराणको प्रसङ्ग यहाँहरू समक्ष राख्ने गरेका छौँ। विभिन्न प्रसङ्ग छन् गरुड पुराणमा। हामीले प्राय प्रेतकल्प मात्र श्रवण गरिरहेको अवस्थामा त्यति मात्र नभएर सम्पूर्ण विश्व ब्रह्माण्डका वर्णनहरू यहाँ छन्। भुवनकोश वर्णनमा सूर्य तथा चन्द्र आदि 9 ग्रहको रथको विवरणका सम्बन्धमा के कसरी बताइएको छ त? भगवानले शङ्करलाई बताउँदै हुनुहुन्छ हरिले, हे वृषभध्वज, अब म सूर्य आदि ग्रहको स्थिति र त्यसको परिमाणसँग सम्बन्धित विषयका सम्बन्धमा बताउनेछु, सावधान भएर सुन्नुहोस् भन्नुहुन्छ। सूर्यको रथको विस्तार 9000 योजन छ भने त्यसको ईशादण्ड अर्थात् जुवा रथको बीचको जुन भाग छ त्यो रथको विस्तारको 2 गुणा छ भने त्यसको धुरी 1,57,00,000 योजन लामो छ र त्यसमा चक्र लागेको छ। त्यो चक्रलाई पूर्वाह्न, मध्याह्न तथा अपराह्न रूपी 3टा नाभि छन् चक्रका भने परिवत्सरादिक 5वटा अराहरू छन्। वसन्त आदि षड् ऋतु रूपी 6 नेमीहरू छन्। अक्षय स्वरूप भएको संवत्सरले युक्त त्यो चक्रमा सम्पूर्ण कालचक्र समाहित छ। सूर्यको रथको अर्को धुरी 40,000 योजन लामो छ भने रथका जुन पाङ्राहरू छन् त्यो अक्ष छन् ती 5,500 योजन लामो छ र रथमा बताइएको प्रधान दुईटै अक्षको परिमाणका समान जुवाको दुईटै अर्धको लम्बाइ छ भने सबैभन्दा सानो अक्ष जुवाको अर्धभाग परिमाण भएको छ जो रथको ध्रुव आधारमा रहेको छ। रथको अर्को अक्षमा चक्र लागेको छ जो मानसोत्तर पर्वतमा रहेको छ भने गायत्री, बृहति, उष्णिक, जगती, त्रिष्टुप, अनुष्टुप तथा पंक्ति नामक यी 7 छन्द नै सूर्यका ऊ हुन् भनेर बताउनु हो। भने त्यसै गरी अब ज्योतिष चक्रमा वर्जित नक्षत्र त्यसका देवताका सम्बन्धमा पनि बताउनु भएको प्रसङ्ग छ। उहाँ भन्नुहुन्छ कि भगवानले शिवसँग पृथ्वीको परिमाण बताएर भन्नुभयो, सुतजी भन्नुहुन्छ, हे रुद्र, ज्योतिष शास्त्रको गणना 4 लाखमा छ र तीमध्ये म ज्योतिष चक्र अर्थात् नक्षत्रले युक्त राशि चक्रको संक्षिप्तमा वर्णन गर्नेछु भनेर बताउनुहुन्छ। कृत्तिका नक्षत्रका देवता अग्नि हुनुहुन्छ, रोहिणी नक्षत्रका देवता ब्रह्मा हुनुहुन्छ, मृगशिरा नक्षत्रका देवता चन्द्रमा तथा आर्द्राका रुद्र देवता बताइएको छ भनेर नक्षत्रका सम्बन्धमा बताउनुभयो। भने त्यसै गरी धेरै प्रसङ्गहरू छन्, यी प्रसङ्ग हामी यहाँहरू समक्ष राख्नेछौँ। पुनर्वसुको आदित्य तथा तिष्य पुष्यका गुरु हुनुहुन्छ। अश्लेषा नक्षत्रको सर्प, मघा नक्षत्रका देवता पितृहरू, पूर्वा फाल्गुनी नक्षत्रका देवता भाग्य, उत्तरा फाल्गुनीको अर्यमा, हस्तको सविता र चित्राका देवता त्वष्टा हुनुहुन्छ भने स्वाति नक्षत्रको देवता वायु र विशाखा नक्षत्रको देवता इन्द्राग्नि हुनुहुन्छ। अनुराधा नक्षत्रका देवता मित्र र ज्येष्ठाको शक्र देवता बताइएको छ भने नक्षत्रज्ञ विद्वानहरूले मूल नक्षत्रको देवता निऋतिलाई बताएका छन् भने पूर्वाषाढा नक्षत्रको देवता आप र उत्तराषाढाका विश्वदेव रहनु भएको छ। अभिजितका देवता ब्रह्मा र श्रवणका विष्णु बताइएको छ भने धनिष्ठा नक्षत्रको देवता वसु तथा शतभिषाको वरुण भनेर भनिएको छ। त्यसैगरी पूर्वा भाद्रपदा नक्षत्रको देवता अजपाद, उत्तरा भाद्रपदका अहिर्बुध्न्य, रेवतीको पूषा, अश्विनीको अश्विनी कुमार र भरणीका यम देवता बताइएको छ। प्रतिपदा तथा नवमी तिथिमा ब्रह्माणी नाम गरेको योगिनी पूर्व दिशामा रहेको हुन्छ भने द्वितीया र दशमी तिथिमा माहेश्वरी नाम गरेको योगिनी उत्तर दिशामा रहेको हुन्छ। पञ्चमी तथा त्रयोदशी तिथिमा बाराही नाम गरेको योगिनी दक्षिण दिशामा स्थित हुन्छ भने षष्ठी र चतुर्दशी तिथिमा इन्द्राणी नाम गरेको योगिनीको वास पश्चिममा हुन्छ। सप्तमी र पूर्णिमा तिथिमा चामुण्डा नामले अभिहित योगिनीको निवास वायुगोचर अर्थात् वायव्य कोणमा रहेको हुन्छ। अष्टमी तथा औँसीमा महालक्ष्मी नाम गरेको योगिनी ईशान कोणमा रहन्छ। एकादशी एवं तृतीया तिथिमा वैष्णवी नाम गरेको योगिनी अग्निकोणमा निवास गर्दछन् भने द्वादशी र चतुर्थी तिथिमा कौमारी नाम गरेको योगिनीको निवास नैऋत्य कोणमा रहेको हुन्छ। योगिनी सम्मुख हुँदाखेरि यात्रा गर्नु शुभ हुँदैन, नगर्नु भनेर बताइएको छ।
अश्विनी, अनुराधा, रेवती, मृगशिरा, मूल, पुनर्वसु, पुष्य, हस्ता र ज्येष्ठा नक्षत्र प्रस्थान यात्राका लागि राम्रो बताइएको छ। यात्रा गर्दा यी नक्षत्रहरू शुभ मानिएको छ भने हस्ता, चित्रा, स्वाति, विशाखा, अनुराधा यी 5 नक्षत्र, त्यसैगरी उत्तरा फाल्गुनी, उत्तराषाढा, उत्तरा भाद्रपदा, अश्विनी, रोहिणी, पुष्य, धनिष्ठा र पुनर्वसु नक्षत्र नयाँ वस्त्र धारण गर्नका लागि श्रेष्ठ मानिएको छ। कृत्तिका, भरणी, अश्लेषा, मघा, मूल, विशाखा तथा पूर्वा भाद्रपदा, पूर्वाषाढा र पूर्वा फाल्गुनी यी नक्षत्रलाई अधोमुखी भनेर बताइएको छ। यी अधोमुखी नक्षत्रमा बापी, तडाग, सरोवर, कुवा, भूमि, तृण आदि खन्नु, देवालयका लागि निवादीको खननलाई शुभारम्भ, भूमि आदिमा गाडिएको धन सम्पत्ति खोज्नु, ज्योतिष चक्रको गणना आरम्भ र सुवर्ण, रजत, पन्ना तथा अन्य धातु प्राप्त गर्नका लागि भूमि खोदनमा प्रविष्ट हुनु, त्यसैगरी अरू अधोमुखी कार्य यी अधोमुखी नक्षत्रमा गर्नुपर्दछ भने रेवती, अश्विनी, चित्रा, स्वाति, हस्ता, पुनर्वसु, अनुराधा, मृगशिरा एवं ज्येष्ठा नक्षत्र पार्श्वमुखी बताइएको छ। यो पार्श्वमुखी नक्षत्रमा हात्ती, ऊँट, अश्व, घोडा, भैँसीलाई वश गर्ने उपाय गर्नुपर्दछ भनेर बताएका प्रसङ्ग छन्। भने अरू के के रहेको छ त? त्यसैगरी ग्रहको महादशाका सम्बन्धमा पनि बताउनु भएको प्रसङ्ग छ भने सम्पूर्ण ज्योतिषका कुराहरू पनि यहाँ छन्। भगवान हरि भन्नुहुन्छ, सूर्यको दशा 6 वर्ष, चन्द्रमाको दशा 15 वर्ष, मङ्गलको दशा 8 वर्ष, बुधको दशा 17 वर्ष, शनिको दशा 10 वर्ष, बृहस्पतिको दशा 19 वर्ष, राहुको दशा 12 वर्ष तथा शुक्रको दशा 21 वर्षसम्म चल्दछ भनेर यहाँ ग्रहको महादशाको जुन योग्य समय र त्यसको क्रम बताइएको छ त्यो महर्षि पराशरद्वारा निर्दिष्ट विंशोत्तरी महादशासँग भन्दा अलि भिन्न छ। यसमा केतुको दशा पनि देखाइएको छैन। महर्षि पराशरका अनुसार ग्रहको क्रम तथा त्यसको भोग्य वर्ष सङ्ख्या यसरी रहेको छ। सूर्यको महादशा 6 वर्ष, चन्द्र दशा 10 वर्ष, मङ्गलको 7 वर्ष, राहुको 18 वर्ष, बृहस्पतिको 16 वर्ष, शनिको 19 वर्ष, बुधले 17 वर्ष, केतुको 7 वर्ष, शुक्र 20 वर्षसम्म भोग गर्दछ। यसको सम्पूर्ण योग 120 वर्ष हुन्छ, जो महर्षि पराशरद्वारा मानव आयुको परिमाण बताइएको छ। यसकारण यो विंशोत्तरी महादशा भनिन्छ यसलाई। यसैगरी अर्को अष्टोत्तरी महादशाको क्रम पनि छ, तर गरुड पुराणमा निर्दिष्ट क्रम तथा दशा वर्ष चाहिँ सर्वथा भिन्न रहेको छ। सूर्यको दशा दुःख दिने हुन्छ, उद्वेगलाई उत्पन्न गर्ने हुन्छ र राजालाई नाश गर्दछ भने चन्द्रको दशा चलेको बेलामा ऐश्वर्य प्रदान गर्ने, सुख प्रदान गर्ने, इष्ट मनो अनुकूल अन्न प्रदान गर्ने हुन्छ। मङ्गलको दशा चल्दा दुःखै हुन्छ, राज्य आदिको नाश हुन्छ, गरिदिन्छ। बुधको दशाले दिव्य स्त्रीको लाभ, राज्य प्राप्ति, कोष वृद्धि गर्दछ भने शनिको दशाले राज्यको नाश र बन्धुबान्धवको कष्ट प्रदान गर्ने भएको हुन्छ बन्धुबान्धवलाई। बृहस्पतिको दशाले राज्य लाभ र सुख समृद्धि तथा धर्म दिने भएको हुन्छ भने राहुको दशा चल्दा राज्यलाई नाश गर्दछ। व्याधिहरूको प्राप्ति हुन्छ र दुःख उत्पन्न हुन्छ। शुक्रको दशामा हात्ती, घोडा, राज्य तथा स्त्रीको लाभ प्राप्त हुन्छ भने मेष मङ्गलको, वृष शुक्रको, मिथुन बुधको र कर्कट चन्द्रमाको क्षेत्र बताइएको छ। सूर्यको क्षेत्र सिंह र बुधको क्षेत्र कन्या राशि हो। तुला राशि शुक्रको क्षेत्र हो भने वृश्चिक मङ्गलको क्षेत्र हो। बृहस्पतिको क्षेत्र धनु, शनिको क्षेत्र मकर एवं कुम्भ र मीन बृहस्पतिको क्षेत्र हो भनेर बताइएको छ। कर्कट राशिमा सूर्य आइसकेपछि भगवान विष्णु शयन गर्नुहुन्छ भने अश्विनी, रेवती, चित्रा, धनिष्ठा यी नक्षत्र आभूषण धारण गर्नमा उत्तम मानिएको छ। यात्रामा यदि दाहिनेतर्फ हरिण, सर्प, बाँदर, बिरालो, कुकुर, सुँगुर, पक्षी, नीलकण्ठ आदि पक्षी, न्याउरी मुसाहरू देखियो भने त्यो यात्रा मङ्गलकारी हुन्छ। यात्रामा ब्राह्मणकी कन्याको दर्शन हुनु मङ्गल हुने, मङ्गल प्राप्त गर्ने सूचक हो भने शङ्ख र मृदङ्गको आवाज सुन्नु, सदाचारी श्रीमन्त व्यक्तिको दर्शन गर्नु, वेणु, स्त्री, जलले भरिएको कलश देखिन्छ भने त्यो कल्याण प्राप्तिको सूचक हो। यात्रा गर्दा यी यात्रामा बायाँपट्टि स्याल, ऊँट, गधा आदि देखियो भने त्यो मङ्गलकारी हुन्छ भने यात्रामा कपास, औषधि, तेल, बलिरहेको आगो, सर्प, कपाल छरिएर बसेकी स्त्री अनि रातो माला धारण गरेकी र नग्न अवस्थामा यदि कुनै व्यक्ति देखियो भने त्यसलाई अशुभ मानिन्छ। झाँक्रो फिजाउने भन्छन् नि, तर अहिले त सबैले त्यो कपाल बाँधेको देखिँदैन भने। त्यसै गरी अब हाच्छिउको पनि शुभ अशुभको फल म तपाईँलाई बताउँछु भन्नुहुन्छ। के कसरी बताउनुहुन्छ त? अब हाच्छिउको शुभ अशुभ फलको पनि म वर्णन गर्दछु। पूर्व दिशामा हाच्छिउँ हुँदाखेरि धेरै ठुलो फल प्राप्त हुन्छ। अग्निकोणमा हाच्छिउँ आयो भने शोक र सन्ताप, दक्षिणमा हाच्छिउँ आउँदा हानि हुन्छ भने नैऋत्य कोणमा हाच्छिउँ आउँदा शोक र सन्ताप र पश्चिममा हाच्छिउँ हुँदा मिष्टान्नको प्राप्ति हुन्छ। वायव्य कोणमा हाच्छिउँ गर्दा धन प्राप्ति र उत्तरमा तिर हुँदा कलह हुन्छ। ईशान कोणमा हाच्छिउँ आउँदा मरणको समान कष्ट प्राप्त हुन्छ भनेर भनिएको छ भने मनुष्यको आकारमा भगवान सूर्यको प्रतिमाको चित्रण गरोस्। सूर्यको प्रतिमा बनाउनका लागि बनाउने दिन सूर्य जुन नक्षत्रमा छ त्यही नक्षत्रले तीन नक्षत्र त्यस प्रतिमाको मस्तकमा अङ्कित गरोस्। मुखको मध्यमा अङ्कित सूर्य नक्षत्रबाट अगाडि तीन नक्षत्र लेखोस्। त्यसमा अगाडि अगाडि एक एक नक्षत्र दुईटै काँधमा लेखोस्। फेरि त्यसभन्दा अगाडि एक एक नक्षत्र दुईटै भुजामा लेखोस् र त्यसभन्दा अगाडि एक एक नक्षत्र दुईटै हातमा लेखोस्। त्यसभन्दा अगाडि 5 नक्षत्र हृदय प्रदेशमा लेखोस्। यसरी अगाडि अगाडि एक एक नक्षत्र नाभिमण्डलमा लेख्दै जाओस्। त्यसभन्दा अगाडि गुह्यस्थानमा एउटा नक्षत्र लेखोस्। त्यसभन्दा अगाडि एक एक नक्षत्र दुईटै घुँडामा लेखोस्। शेष नक्षत्र सूर्यको चरणमा लेख्नु पर्दछ भनेर यसरी सूर्यको प्रतिमाको चित्रण गर्दा गर्नुपर्ने कुराहरू। र त्यसै गरी सूर्यचक्रको चरणमा जातकको जन्म नक्षत्र पर्दछ भने जातक अल्प आयुको हुन्छ। त्यही नक्षत्र यदि घुँडामा परेको छ भने त्यो जातक विदेश यात्रा गर्ने हुन्छ। यदि गुह्य स्थानमा पर्यो भने परस्त्रीगामी हुन्छ। नाभिस्थानमा पर्दा थोरै उसमा पनि प्रसन्न हुने हुन्छ, थोरै सन्तुष्टमा पनि। यदि हृदय स्थानमा पर्यो भने महेश्वर हुन्छ। पाणिस्थानमा पर्यो भने चोर हुन्छ। भुजामा पर्यो भने त्यसको कहीँ निश्चित स्थान हुँदैन। कन्धामा पर्यो भने धनपति कुबेर बन्दछ। यदि मुखमा पर्यो भने मिष्ठान्न प्राप्त गर्दछ र यदि मस्तकमा जातकको नक्षत्र पर्यो भने जातक रेशम वस्त्रधारी हुन्छ भनेर बताउनुभएका प्रसङ्गका साथसाथै आजको प्रसङ्ग यति नै। अब ग्रहको शुभ एवं अशुभ स्थान तथा त्यसअनुसार शुभ अशुभ फलको संक्षिप्त विवेचन गरिएका प्रसङ्ग, लग्न फल, राशिको चर स्थिर आदि भेद, ग्रहको स्वभाव, सात बारमा गर्नुपर्ने योग्य प्रशस्त कार्यहरूका सम्बन्धमा पनि हामी बताउनेछौँ। आजलाई यो प्रसङ्ग यति